बाबा चाहिँ सानैमा बित्नुभएको।
ए ओहो, सरी। हो ल, बहिनी एकदम भावुक हुनुभयो दर्शकबिन।
काकुलीको चाल झैँ भाछु तिरी लाउँदा मूलको पानी धमिलो भो। यो मनमा पिर छ नि, यो मनमा पिर छ नि, यही पीडाले यो छाती चिर्छ नि।
दर्शकबिन नमस्कार, के छ, आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम हुनुहुन्छ होला। आज दर्शकबिन म धेरै खुसी छु, किनभने यो बसाइ बस्नको लागि मैले धेरै समय कुरेको छु। एकदमै मिठो गाउने बहिनी तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। बहिनीको पनि आज हाम्रो डिजिएस नेपालको स्टुडियोमा आगमन भइसकेको छ। बहिनीलाई मैले भेट्न भनेर लगभग धेरै समय भयो र बहिनीलाई मैले ठ्याक्क कहाँ देखेको थिएँ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेश कमिटीले गरेको एउटा भजन प्रतियोगिता थियो। भजन प्रतियोगितामा बहिनी फर्स्ट हुनुभएको थियो र त्यही बेलामा नै बहिनीले त्यो एउटा मेडल समात्ने बेलामा यस्तो भावुक भएर रुनुभएको थियो दर्शकबिन। त्यो रोएको त्यो फिल पक्कै पनि त्यसमा केही न केही धेरै कुरा लुकेको होला भनेर मैले यो बसाइ बस्न खोजिरहेको थिएँ। फाइनली आज यो दिन जुड्यो र तपाईँहरू ठाउँमा यसरी बसेर आएको छु। बहिनीलाई स्वागत छ बहिनी।
नमस्ते दाइ।
नमस्ते। बहिनीले के गर्दै हुनुहुन्छ?
अहिले 12को इक्जाम दिएर बसिरहेको छु।
ए मतलब पढाइ गर्दै हुनुहुन्छ है। अनि तपाईँ त्यहाँ त्यो भजनमा किन रुनु भएको थियो?
अब यत्रो बुटो लाएर अनि त्यत्रो सबैको माझमा जितेर फर्स्ट हुँदाको खुसीको आँसु।
हो, त्यो क्लिप तपाईँले देख्नुभयो होला होइन, यो स्क्रिनमा देखिसक्नु भएको छ। एउटा क्लिपमा बहिनी कसरी रुनु भएको छ। सो दर्शकबिन यो केही न केही त छ, मान्छे त्यसै त पक्कै पनि रुन्न होइन, कि दुःखको आँसु आउँछ भन्छन् कि खुसीको आँसु आउँछ भन्छन्। बहिनीले मिठो गाउनुहुन्छ, त्यहाँ पनि गाउनु भएको थियो। पक्कै पनि बहिनी अब आजकै बसाइमा मिठा मिठा गीतहरू पनि गाउनुहुन्छ होला होइन। यहाँ आउँदा कुनै अप्ठ्यारो अस्वस्थ भएन नि?
नै भएन।
हो, सिधै लोकेसनमा आउनुभयो। ल बहिनीलाई मैले बोलाएर धेरै समय कुरेपछि आज फाइनली यसरी एउटा यो संयोग जुरेको छ। क्यामेरामा विकी भाइले हामीलाई यो क्याद गरिरहन्। हामी आजको कुराकानी डिजिएस बसाइमा यो कुराकानी छ। बहिनी कस्ता कस्ता गीत तयार गरेर आउनु भएको छ कि के सोचेर ठ्याक्क स्टुडियोमा यसरी बोलाउँदा के सोचेर आउनु भएको थियो?
लोकगीत गाउने।
हो, गीत गाउन पक्कै दाइले भन्छ भन्ने छ।
हजुर हजुर
हो ल, एउटा गीतबाट सुरु गरौँ।
हस् हुन्छ। यो मनमा पिर छ नि, यो मनमा पिर छ नि, यही पीडाले यो छाती चिर्छ नि, गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करेमा। यो मनमा पिर छ नि, यो मनमा पिर छ नि, यही पीडाले यो छाती चिर्छ नि, गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करेमा। सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करेमा। Thank you.
हा कति मिठो स्वर सुन्नुभयो दर्शकबिन, यति मिठो स्वर म त्यसै खोज्छु, यति समयसम्म किन पर्खेँ त यस्तो स्वरहरू तपाईँहरूको माझमा ल्याउनको लागि। त्यो बेलामा बहिनीलाई मैले भनेको थिएँ एउटा कुराकानी गरौँला न, एउटा इन्टरभ्यू जस्तो गरौँला न भनेको थिएँ त्यति बेला। अनि फेरि ठ्याक्क त्यो कार्यक्रमबाट छुट्टियो, धन्य एक वर्ष भयो कि है। एक वर्षपछि बिचमा बहिनीले एकपटक भन्नुभयो, दाइ खै त कुराकानी गरेको त पाइएन भयो भनेर पनि भन्नुभयो। फेरि मैले पनि बहिनीलाई खोजेँ, अनि इक्जाम के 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 पढाइले गर्दा फाइनली आज चाहिँ बस्यो। यति मिठो स्वरमा गाउनुहुन्छ गीत, मान्छे तपाईँ नयाँ, गीत चाहिँ धेरै पुराना पुराना गीत गाउनुभयो होइन, यो गीतमा केही यथार्थ अहिलेको जीवनमा छ कि?
नै मलाई पुरानो गीत चाहिँ सानैदेखि नै पुरानो गीत नै गुनगुनाउने गर्थेँ घरमा छँदा पनि, अनि पुरानो गीत नै मनपर्छ।
हो दर्शकबिन, यो बसाइमा मलाई पनि बहिनीको नाम थाहा छ, तपाईँलाई त मैले बहिनीको नाम सोध्नै बिर्सेको छु, किनभने म एकदम आफै उत्सुकता थिएँ क्या, कति बेला बहिनीसँग बसेर बहिनीको गीत सुन्नु भन्ने थियो। बहिनीको नाम चाहिँ के अरे?
मेरो नाम देबिका पराजुली हो।
हो, कहाँ बस्नुहुन्छ?
म अहिले यहीँ बुटवल झलुङ्गे पुल बस्छु।
हालचाल यतै बस्नुहुन्छ?
हजुर।
ए, अनि अहिले पढाइ गर्दै हुनुहुन्छ, पढाइ त कहाँसम्म पुऱ्याउनु भयो अरे?
अहिले 12को इक्जाम दिएर बसिरहेको छु।
12को इक्जाम सक्नुभयो, इक्जाम कस्तो भएको छ?
हजुर, राम्रो भएको छ।
पास भइन्छ?
हजुर।
भनेपछि बहिनीको शैक्षिक जीवन र साङ्गीतिक जीवन पनि सँगै जाला जस्तो छ।
हजुर, हेरौँ अब।
हो, अनि तपाईँलाई जीवनमा के गर्न मन छ?
मलाई यही गीत क्षेत्रमै लाएर आफ्नो भविष्य यसैमै गरौँ जस्तो लागिरहेको छ।
हो, त्यो बेला त्यो तपाईँ जसरी रुनु भएको थियो नि होइन, अनि त्यस्तो त्यो ट्याक्क हुन्छ नि एउटा जित्यो होइन, अब त्यहाँ अरू धेरैजना पार्टिसिपेट गर्ने हुनुहुन्थ्यो, टक्क तपाईँको नाम फर्स्ट विनरमा आयो होइन, अनि तपाईँ त्यो टक्क त्यो मेडल सम्बन्ध बेला रुनुभयो, त्यसमा अरू कुनै केही कथा लुकेको थियो कि त्यो खुसीको आँसु मात्र थियो?
हजुर। अब सानैमा धेरै अब मम्मीले दुःख सङ्घर्ष गरेर अहिले यत्रो बनाउनु भयो, अनि तिनै आज त्यस्तो ठाउँबाट यस्तो ठाउँमा आएर अनि यो ठाउँसम्म आउन पुग्यो भन्ने खुसीको आँसु नि आयो।
हजुर, मतलब सानोमा त के दुःख थियो,
दुःख भन्नाले नि अब
के थियो, के भन्न मिल्छ?
सानैमा लगभग मैले त चिनिनँ, बाबा चाहिँ सानैमा बित्नुभएको।
ए ओहो, सरी। हो, ल बहिनी एकदम भावुक हुनुभयो दर्शकबिन। अब यो केही हुन्छ कि मलाई के लाग्छ भने मैले त बुझेँ, मलाई अब यसरी मलाई थाहा त थिएन, त मलाई के लाग्छ झ्यापो मान्छेले त एउटा कुनै एचिभ गर्दाखेरि त आँसु खसाल्छ भने त्यसमा केही न केही त लुकेको हुन्छ कि होइन। त्यो भएर बहिनी सरी है, एकदम माफ गर्नु होला, मैले त विगत कोट्याउन चाहेको चाहिँ होइन। भनेपछि हजुरको बुवा हुनुहुन्न?
नै अहिले चाहिँ सेकेन्ड म्यारिज गर्नुभएको मम्मीले, अहिले चाहिँ बाबासँगै छु छनलाई चाहिँ।
ए मतलब अहिले मम्मीले अर्को विवाह गर्नुभयो र अहिले तपाईँ अर्को जहिले बिहे गरेको बाबासँग हुनुहुन्छ?
हजुर, म पनि बाबासँगै छु। हजुर।
ए मतलब यसमा भन्ने गर्छ नि प्रायः गरेर काका बुवा भन्ने गरिन्छ नि होइन, त्यस्तो बुवाहरूले अथवा त्यो त्यस्तो खालको फ्यामिलीमा हेपाइ हुन्छ, दुःख हुन्छ, तपाईँको के छ?
हजुर। नै छैन, अहिले पनि अब गीतहरू गाउनेमा पनि हुन्छ भन्ने अगाडि सार्ने बाबाले नै अब गीतहरूमा यसरी गर्नुपर्छ भन्ने सिकाउने ओर्ने गर्नुहुन्छ।
मतलब हजुरलाई सपोर्ट छ घरबाट?
हजुर, एकदम सपोर्ट छ।
मतलब अहिले अर्को बाबा भए पनि हजुरलाई सपोर्ट छ।
हजुर।
मतलब पहिला त्यो जो मम्मी यहाँ अहिले अर्को बिहे गरेर आउनुभयो, त्यो पहिला तपाईँ मात्र एउटा सन्तान हुनुहुन्थ्यो?
हजुर। हजुर। हजुर, म लगभग बाबा बित्दा 13-14 महिनाको थिएँ अरे।
आमामा, 13-14 महिनाको एकदम बच्चा है।
हजुर, मैले त बाबा कस्तो हुनुहुन्थ्यो भनेर नि थाहा छैन, मैले चाहिँ त्यो फोटोको आधारमा चाहिँ चिनेँ।
तपाईँलाई त अहिले जो यहाँ जो बुवा हुनुहुन्छ उहाँ नै हजुरको लागि बाबा हुनुहुन्छ, उहाँले तपाईँलाई एकदम फुल सपोर्ट गर्नुहुन्छ।
हजुर। हजुर।
दर्शकबिन यो हेर्नु है, यस्तो हुनपर्छ। अब जिन्दगीले कहिले कहाँ लगेर कता डोराउँछ, कहिले कोसँग कता लगेर जोडाउँछ, जिन्दगी हो, जिउन पर्छ, जसरी पनि जिउन पर्ने हुन्छ। तर यदि कसैको यस्तो कसैलाई नपरोस्, परिहाले पनि बाँकीको फेरि जीवन चाहिँ बहिनीको जस्तै गरेर सपोर्ट गर्ने मान्छेहरू मिलोस्। अहिले आमा पनि खुसी हुनुहुन्छ होला पक्कै पनि।
हजुर, एकदम।
हो, बाबाले के भन्नुहुन्छ?
बाबाले अब यस्तै गीतहरूमा लाग्ने, आफ्नो भविष्य सम्झने भन्ने त्यही।
ए, गीत सङ्गीततिर लाग्छु भने पनि बाबाले रोकटोक गर्नुहुन्न, हजुरलाई सपोर्टै गर्नुहुन्छ।
हजुर। हजुर।
हो, त्यही भएर तपाईँ त्यहाँ त तपाईँ अब मान्छे नयाँ, तर त्यहाँ तपाईँ त भजन गाउन जानुभएको थियो नि हो, पनि भजन पनि गाउनुहुन्छ।
हजुर। हजुर।
मतलब तपाईँ त्यो अहिलेको यो नयाँ जेनेरेसन, अब तपाईँहरू भर्खर त्यति अब पोहोर हो, पोहोर भने तपाईँ 11मा पढ्दै हुनुहुन्थ्यो होला।
हजुर, त्यति बेला
11मा पढ्ने मान्छे भजन गाउन जाँदा अलिकति केही यस्तो हुन्छ नि, अब हामी यस्तो मान्छे, अब अहिलेको जेनेरेसन मान्छेले के कस्तो खालको भजन गाउने किन भन्ने भएन?
नै मलाई चाहिँ लोकगीत आफूले जानेको कुरा चाहिँ प्रतिभाहरू चाहिँ देखाउन मन लाग्छ।
हो, त्यो तपाईँ त्यहाँ भजन गाउन सबै फेरि नयाँ नयाँ नै हुनुहुन्थ्यो, बजाउने चाहिँ अलिकति अलि उमेरको हुनुहुन्थ्यो कि नत्र तपाईँ चाहिँ गाउने चाहिँ सबै नयाँ हुनुहुन्थ्यो र मिठो गाउनु भएको थियो। अब मिठो नगाइकन फर्स्ट पक्कै पनि भएन, त्यत्रो प्रदेश स्तरीय कार्यक्रममा होइन। अनि अरू के छ, अरू कस्तो गीत तपाईँलाई गाउन मनपर्छ?
अरू यस्तै लोकगीत स्लो बिटको भाका नै मनपर्छ मलाई।
कहिले कुनै गाउन सक्ने याद छ?
हुन्छ, मैले चाहिँ आफ्नो जीवनसँग एउटा गीत चाहिँ स्कुलहरूमा गाउँदा बनाएको थिएँ, मैले चाहिँ त्यही गाउँछु है त।
हजुर हस्, ल सुनाउनुहोस् न प्लिज।
आमाको काख भने मैले कहिले नि छाडिन, मनको पीडा हो नि बराई कसैलाई बाँडिन। आमाको काख भने मैले कहिले नि छाडिन, मनको पीडा हो नि बराई कसैलाई बाँडिन।
जस्तै यो गीतले भन्यो होइन, आमाको काख त तपाईँलाई छोड्न परेन, बाबाको साथ पाउनु भएन सानोमा होइन।
हजुर
अनि अहिले जस्तै यो मनका कुराहरू अहिले जस्तै सुन्ने बित्तिकै हजुर भकानी भयो, मलाई फेरि त्यो कुराहरू कोल्टाउन मन लागेन होइन। अब किनभने तपाईँको जीवन खुसी बितिरहेछ, किन विगत कोल्टाउने, जे छ जस्तो छ अब अगाडिका विगत बिर्सेर अगाडि दिनहरू चल्नुपर्छ। यो आज तपाईँलाई अस्ति त्यो मलाई त्यति बेला देख्दा पनि एकदम तपाईँ चञ्चले टाइपकै मलाई लाग्थ्यो होइन। पछि चाहिँ बहिनी ल बहिनी, पछि मैले बहिनीको हजुर एउटा कुराकानी गर्छ हुन्छ हुन्छ भन्नुभएको थियो। लाइक अब हुन्छ नि त्यो दुःख छ जस्तो देखाउनु भएको थिएन कि, पक्कै पनि त्यही भएर होला गीतले त्यसै भनिरहेछ होइन। अरू कुनै बहिनी कुनै गीत याद छ हजुरलाई? सर अहिले गाउनु मन छ?
हजुर हुन्छ। ए कै छुटायो कै मिलन जुरायो समयले आज कहाँ पुरायो अर्ध पागल भए, पागल भई तिमी छौ र बाँच्या छु निर्माया छोडी नजाऊ है। कै मिलन जुरायो समयले आज कहाँ पुरायो अर्ध पागल भए, पागल भई तिमी छौ र हाँस्या छु निर्माया छोडी नजाऊ है। पागल भई तिमी छौ र बाँच्या छु निर्माया छोडी नजाऊ है।
अति मिठो गीत। कोही त्यस्तो छ मान्छे
नै छैन, नै छैन, होइन होइन छैन, साँच्ची छैन।
कि भन्न नमिल्ने हो? हो साँच्चै छैन? हो भनेपछि तपाईँ आफ्नो करियरमा मात्र फोकस गर्नुभयो हो?
हजुर हजुर
गीतले भने जस्तै कोही छैन स्कुलमा?
नै अहिलेसम्म चाहिँ छैन।
कोही त्यस्तो
नै म झ्याप्प स्कुलमा पनि कसैसँग बोल्ने त्यस्तो मन नै, साथीहरू मैले बुटोलमा आएको 2 वर्ष भयो, मेरो साथीहरू भन्ने मैले अहिलेसम्म बनाएन।
कोही साथी केटाकेटी कोही साथी बनाउनु भएन?
नै साथीहरू दुईवटा छन् छनलाई, तर खासै त्यस्तो भेट हुँदा बोलिन्छ नै भने त्यस्तो बढी चाहिँ भएन।
ठिक छ, अलिकति स्कुलका कुराहरूलाई जोडौँ होइन। स्कुल तपाईँले पढ्दै गर्दा अब साथी कि भएर पनि भन्न नमिल्ने भए पनि ठिकै छ होइन, अलिकति हाँसी मजाक पनि जोड्नुपर्छ जिन्दगी होइन।
होइन छैन।
त्यसो भए स्कुलको कुराकानी गरिरहँदा स्कुलको जस्तै अब तपाईँले गीत त सानोदेखि गाउनुहुन्थ्यो होला होइन, स्कुलका कुनै यस्तो प्रतियोगिताहरू स्कुलले कुनै गीत गाउन लगेको ठाउँ अथवा कुनै तपाईँलाई त्यहाँ गएर गाएर त्यसो फर्स्ट सेकेन्ड अथवा कुनै केहीमा परेको अथवा भाग मात्रै ल्याएको कुनै याद छ?
हजुर छ। अहिले यही बुटोलमा पनि स्कुलमा सरहरूले चाहिँ एउटा विद्यार्थी छ हाम्रो भनेर त्यो टिमसँग कुरा गरिदिनु भयो, अनि सरहरूले नै गर्दा म गौशालामा गएँ, जितेँ आएँ।
यस्तो स्कुलकै टिमबाट त्यहाँ जानुभएको थियो?
स्कुलको टिम भन्नाले नि स्कुलमा त्यो टिमले कुरा गर्नुभयो रहेछ, तपाईँको विद्यालयमा यदि कोही स्कुलमा गीत गाउने छ भने भन्दा सरले एउटा नानी छ भन्नुभएछ, अनि मलाई कल आयो, अनि हुन्छ सर भने, अनि गइयो, जितियो।
हजुर।
अहिले पनि अब भोलि पोखरा जाने हो।
ए भोलि फेरि पोखरा जाने।
हजुर
यति बेला तपाईँले स्कुलमा जसले तपाईँलाई सपोर्ट गर्नुहुन्छ सरहरूलाई के भन्न चाहनुहुन्छ?
सरहरूलाई त अब सानैदेखि सरहरूले नै अब स्कुलमा प्रोग्रामहरू हुँदा पनि गाउनुपर्छ भन्ने, प्रोग्राम नहुँदा पनि लाइन लगाउँदा पनि अगाडि जाने, आफ्नो प्रतिभा देखाउने भनेर जे कुरामा पनि सधैँ अगाडि सार्नुहुन्थ्यो। अहिले यहाँ बुटोल आएर पनि सरसँग एकदम झिम्मे, एकदम नजिकको सम्बन्ध भयो। स्कुलमा आउने बित्तिकै सर मसँग यो प्रतिभा छ भने गीत गाएँ। त्यस पछाडि सरहरूले देबिकालाई यस्तो गर्नुपर्छ है भन्ने अगाडि सार्ने गर्दा नै आज यो ठाउँसम्म चिनिन सकेँ।
हो, सरहरूप्रति हाम्रो पनि धेरै धेरै हजुरप्रति आभार छ।
धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले कुन स्कुलमा पढ्नुहुन्छ?
मैले मोतीपुर माविमा।
मोतीपुरमा।
हजुर
अब 12, त्यहाँ 12सम्म छ, अब कहाँ पढ्ने
हजुर। अब हेरौँ कहाँ हुन्छ।
हो? अगाडिको दिनमा के पढ्ने सोच छ यदि पढ्नुभयो भने?
अब चाहिँ गायन क्षेत्रमै लाग्ने पढाइ चाहिँ।
मतलब सङ्गीतलाई अँगाल्ने, यता चाहिँ एजुकेसन पार्टलाई चाहिँ यहाँनिर थाती राख्ने है।
हजुर।
ठिक छ, तपाईँहरूको साङ्गीतिक जीवन एकदम सफल होस्, यो पिरियडमा म शुभकामना पनि भन्न चाहन्छु। हजुरको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा चाहिँ अहिले यहीँ हुनुहुन्छ।
बाबा यहाँ हुनुहुन्छ।
हजुर
चाहिँ अहिले तपाईँले अब गीत सङ्गीतकै बाटो अँगाल्ने भन्नुभएको छ, तपाईँहरूले यो अहिले दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ होला होइन, धेरैले हेर्नुहुन्छ।
हजुर
अब यो इन्टरभ्यू त हेर्नुहुन्छ हेर्नु न थाहा छैन, तर मैले गरेका प्र्याङ्क भिडियोहरू चाहिँ धेरै हेर्नुहुन्छ। मेरो भिडियो हेर्नुहुन्छ हजुरले?
हजुर, एकदम हेर्छु, एकदम राम्रो।
हो, कस्तो लाग्छ? राम्रो लाग्छ?
हजुर।
हो, त्यही अब दर्शक, अब तपाईँलाई थाहा छ पक्कै पनि होइन, मलाई चाहिँ धेरै दर्शकले रुचाउनु भएको छ, दर्शकहरूले नै रुचाएको भएर म अहिले यो काम गरिरहेको छु होइन। अब आज म यस्तो यो छुट्टै खालको प्रतिभा लिएर म दर्शकहरूमा जाँदैछु, उहाँहरूले रुचाउनु भयो, तपाईँको स्वर मन पर्यो र भोलि तपाईँलाई यदि कुनै अब कसैले एउटा गीत गाउने होइन, अफिसियल गीत गाउने एउटा अवसर जुर्यो भने तपाईँ कस्तो गीत गाउन चाहनुहुन्छ?
म यही लोकगीत नै हो।
लोकगीत नै।
हजुर
तपाईँ मतलब यो भोलि कसैले हुन्छ अब थाहा हुन्न जिन्दगी होइन, अब मैले इन्टरभ्यू अहिले तपाईँसँग कुरा गर्न बित्तिकै यो कुराकानी प्रसारण गर्न बित्तिकै नै भाइरल भइन्छ भन्ने पनि हुन्न होइन। बिस्तारै तपाईँले यदि भाइरल नभए पनि यो पार्टलाई दर्शकले नरुचाए पनि तपाईँले आफ्नो चाहिँ कला जो छ त्यसलाई निरन्तर अगाडि बढाउँदै जानु होला है।
हजुर
यदि आइहाल्यो भने गीत गाउन जाउँ भनेपछि गीत गाउन जानु मिल्छ?
हजुर, एकदम मिल्छ।
मिल्छ नि होइन?
हजुर
तपाईँ चाहनुहुन्छ त्यस्तो होस्?
हजुर।
हो, चाहना छ?
मलाई चाहिँ अब यही गीत क्षेत्रमै आफू अगाडि बढेर चिनिन सकौँ जस्तो।
हो, अहिले तपाईँले गाएका गीतहरू दर्शकलाई रुचाएर दर्शकबाट कुनै अफर आयो हुन्थ्यो भन्ने छ?
हजुर एकदम।
हो, दर्शकबिन तपाईँहरूले भिडियो हेर्नु भएको छ, पक्कै पनि तपाईँहरूलाई पनि लाग्यो होला। अब यो यस्तो हुन्छ कि अब म यो अलिकति बहिनीको विगत कोटाउन जाऊँ भने बहिनी रुनुहुन्छ, म त चाहन्न फेरि रोउने होइन, म हँसाउने मान्छे हो, तपाईँहरूलाई थाहा छ, हँसाउने मान्छे हो। सकेसम्म म नरोइकन बहिनीलाई अब बहिनीको अहिलेसम्मको बहिनीको आफूमा भएको जो गीत गाउने जो शैली छ, जो कला छ, जो बहिनीको स्वरमा जो सरस्वतीको बास छ, त्यो स्वरलाई ल्याउने प्रयत्न गरिरहेको छु। अब म अलिकति विगत कोल्टाएँ भने बहिनी रुनुहुन्छ। तपाईँहरू फेरि रोएको मात्र भिडियो हेर्न चाहनुहुन्छ कि बहिनीले गाएको हेर्न चाहनुहुन्छ होइन? अब त्यही भएर बहिनीसँग म तिनी विगत कुराहरू गरेकै छैन। बहिनीलाई अब एउटा गीत गाउन लगाउँछु, कुन गीत गाउनुहुन्छ?
यही स्लो बिटकै।
हो, ल गाउनुहोस् त, एउटा गाउनुहोस् त।
काकुलीको चाल झैँ भाछु तिरी लाउँदा मोलको पानी धमिलो भो रगतैको भलो बग्दा। काकुलीको चाल झैँ भाछु तिरी लाउँदा मोलको पानी धमिलो रगतैको भलो बग्दा। मोलको पानी धमिलो रगतैको भलो बग्दा। तिमलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। तिमलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। Thank you.
अति मिठो गाउनुहुँदो रहेछ बहिनी है, सुन्दाखेरि आफै भावुक हुन लाग्यो। यस्तो अहिलेको नयाँ जेनेरेसनको मान्छेले यति पुराना गीत यति मिठरी गाउनुभयो। पक्कै पनि तपाईँमा सङ्गीत छ होइन, तपाईँको स्वरमा सरस्वतीको बास छ, यो स्वरले भोलि ठाउँ पाओस्। अब यो भाग्यको कुरा हो होइन। अहिले यसरी मैले यसरी हजुरको यो इन्टरभ्यू ल्याइरहँदा, हजुरसँग कुराकानी गरिरहँदा, अस्ति यही ठाउँमा बसेर सागर परियार भाइ हुनुहुन्थ्यो, मैले प्र्याङ्क गर्दा पर्नु भएको थियो। अनि उहाँको पनि संयोगले ट्याक्कै त्यति बेला आर्टिस्ट मिडियाको हाम्रो गोपाल सर हुनुहुन्थ्यो, गोपाल सरप्रति पनि म सम्झन चाहन्छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ गोपाल सरले पनि भने गोपाल सरहरू आएर पनि हजुरको फेरि इन्टरभ्यू लिनुहुनेछ। सागर भाइसँग कुराकानी यहाँ गरिरहँदा अहिले सागर भाइको राम्रो बाहिर स्वर गयो, सबैले चाहिँ रुचाउनु भयो, उहाँको स्वरलाई धेरै रुचाएपछि अहिले गीत गाउनेसम्मको उहाँलाई अफर आएको छ। हजुरको पनि भोलिको दिनमा यस्तो खालको अफर आओस्। यदि आएन भने पनि हजुरले सानो मन नगराइकन आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै जानुहोला। बिचमा केही पऱ्यो, केही गर्नु पऱ्यो भने सम्झिनु होला है। अनि अब कुराकानी जति गरे पनि तपाईँको मनभरि छन्। मैले अब अहिले तपाईँ ट्याक्कै गएर कुराकानी गर्दाखेरि त हल्का इमोसनल हुनुभयो, त्यही भएर विगतका कुराहरू कोटाउनै चाहेन मैले। यही कुराकानी गर्दै अब बाँकीको बसाइ तपाईँको राम्रो होस् भन्दै होइन, केही भन्न चाहनुहुन्छ अन्तिममा?
सबैजनाले साथ दिनु होला भन्न चाहन्छु, त्यही हो।
हो, हजुरलाई यदि कसैले सम्पर्क गर्न खोज्नुभयो भने हजुर के फेसबुक टिकटक केही चलाउनुहुन्छ?
हजुर। हजुर, फेसबुक टिकटक चलाउँछु।
के छ हजुरको आइडी टिकटकमा?
देबिका नै छ।
देबिका?
हजुर।
नेपालीमा इङ्ग्लिसमा? के नेपालीमा देबिका छ।
नेपालीमा देबिका छ। हजुर।
यदि उहाँ बहिनीलाई सिधै कसैले सम्पर्क गर्न चाहनुहुन्छ भने पनि देबिकामा फलो गरेर, अथवा देबिका फेसबुक पनि देबिका नै छ हो, ल फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ बहिनीलाई है।
हजुर, त्यही।
अनि यदि तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, मनपर्छ अथवा बहिनीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर बायोमा छ, तपाईँले भेटेर पनि सम्पर्क, त्यहाँ हाम्रो नम्बर बायोमा छ, बायोमा भएको नम्बरलाई तपाईँले हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। अनि अब बहिनी छुट्टिँदै गर्दा एउटा मिठो गीतसँगै छुट्यौँ है।
हजुर,
अब कुन गीत एउटा गाउनु छ?
अलि रमाइलो खाले गाउँछु।
हस् ल गाउनु त, रमाइलो पनि सुनाउनु त।
हस्। यो मनको पिराको भारी, पिराको भारी, पाइन मैले बिसाउने चौपारी, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, पिराको भारी, पिराको भारी, पाइन मैले बिसाउने चौपारी, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। Thank you.
अति मिठो, जुन गीत गायो त्यो गीत सुनौँ सुनौँ लागिरहने। अब समयको अलिकति पाबन्दी पनि छ, फेरि हजुरलाई अर्को बसाइमा धेरै गीतहरू गाउने बाचा गर्दै अहिले भने छुटौँ। भोलि हजुरको पोखराको यात्रा सफल होस्, शुभ यात्रा पनि भन्न चाहन्छौँ। Have a safe journey है। अन्तिममा केही दर्शकलाई तपाईँहरूको केही अब अन्तिममा दर्शक पर अन्तिममा यतिन्जेल हेरिरहने दर्शकलाई केही छोटकारीमा केही भन्न चाहनुहुन्छ?
सबैजनाले अब मेरो भिडियो हेरेर अब तपाईँलाई कस्तो लाग्छ, अब केही कतै मिस्टेक भएको भए यसरी सुधार गर्नु पर्यो भनेर अब
एउटा कुरा चाहिँ म तपाईँलाई सोध्न बिर्सेँ, तपाईँ यो गीत सङ्गीत सिक्नु भएको छ कि सिक्नु भएको छैन?
नै सिकेको छैन।
यत्तिकै गाउनुभयो?
हजुर।
यिनी गीतहरू जति पुरानो गीत गाउनुभयो नि, यो तपाईँलाई यिनी पुराना गीतहरू गाउने कसरी मतलब हुन्छ नि, एउटा प्रेरणा कहाँबाट आयो?
हजुर। अब आफूले सानोमा अब त्यस्तै भएर नि होला, सानैदेखि त्यो दुःखको आफूले त्यस्तै भोगेको भएर होला, सानैदेखि यस्तै स्याड गीत नै सुन्ने गर्दा गर्दै अनि आजकल पनि आफूले रचना गरिहाल्यो भने पनि त्यो दुःखकै आउँछ क्या।
त्यही त्यही त आजकलका अब अहिलेको नयाँ जेनेरेसनले होइन, अब त अहिलेका त अब हिपहप टाइपका होइन, पप गीतहरू, ऱ्याप गीतहरू, त्यही पनि दोहोरी गाए पनि अलिक फ्युजन टाइपका दोहोरीहरू होइन, अलिकति के ऱ्याप पप मिसेको झ्यामझुमवाला डान्सवाला त्यस्ता गीतहरू हुन्। तर तपाईँले एउटा गीत पनि त्यस्तो गाउनु भएन त।
मलाई त्यस्तो गीत मलाई आउँदा पनि आउँदैन, म सुन्दा पनि सुन्दिनँ। मैले चाहिँ खालि यस्तै गीत सुनेर होला मेरो मोबाइलमा नि यस्तै आउँछ।
र भनेपछि एकदम पुरानो गीतहरू सुनाउँदो रहेछ। सो यो पुरानो गीतहरूमा प्रायः मैले हाम्रो पनि आमा हुनु, आमाले चाहिँ पुराना गीतहरू के एकदम गुनगुनाउने गर्नुहुन्थ्यो नि त, त्यो त्यस्तै मेलापात जाँदाखेरि गाउने गीतहरू कि अहिले मलाई ठ्याक्कै त्यति बेला रिसेन्टली त्यो याद आयो कि विगत ठ्याक्कै त्यो तपाईँले गाइरहँदा म चाहिँ सोचिरहेको थिएँ कि हाम्रो आमाले पनि कहिले बुढीलाई बुढा चढेर पुराना गीतहरू गाउने होइन, त्यस्तो गर्नुहुन्थ्यो। त्यही भएर त्यही प्रेरणा नै होला अहिलेसम्म तपाईँलाई पनि त्यही प्रेरणा आयो होला होइन, सानोतिर वनपाक। पुरानो बसाइ हजुरको कहाँ हो पहिलाको?
पहिला चाहिँ जन्मघर चाहिँ स्याङ्जा अनि बसाइ चाहिँ पर्वत, पछि चाहिँ
स्याङ्जा। ए उता स्याङ्जा पर्वततिर यिनी भागहरू गुन्जिने भएको ठाउँ हो।
हजुर पर्वततिर अब यस्तै यस्तै गाउनुहुन्छ उता पनि।
हो अब तपाईँले ठिक छ। अब दर्शकबिनलाई यो बसाइमा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावसहितको छोटो पीडा। दर्शकबिन तपाईँलाई यो बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावसहितको छोटो प्रतिक्रिया राखिदिनु होला। बहिनीलाई आगामी दिनमा पनि तपाईँहरू देख्न चाहनुहुन्छ, बहिनीको अझै गीतहरू सुन्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। बहिनीको आफ्नै टिकटकमा पनि के अरे देबिका होइन, देबिका बहिनीको नामै देबिका बहिनीको नेपालीमै टाइपिङ गरेको देबिका टिकटक आइडी रहेछ, फेसबुक पनि टिकटक रहेछ, तपाईँहरू उहाँ गएर पनि जोडिन सक्नुहुन्छ। हामी मार्फत पनि जान चाहनुहुन्छ भने हामीलाई सम्झनु होला, बायोमा हाम्रो नम्बर छँदैछ। बाँकी यति भन्दै अहिले भन्ने बसाइबाट छुट्छौँ, अर्को बसाइमा फेरि अर्को कुनै नयाँ प्रतिभासँग जोडिनेछु। तबसम्म तपाईँहरूले यो भिडियो हेर्दै जीएस प्र्याङ्कका भिडियोहरू पनि हेर्दै जानुहोस्, प्र्याङ्क गरेका भिडियो पनि हेर्दै जानुहोस्। अब मलाई यस्तो हुन्छ कि दर्शकबिनले तपाईँले यो फेरि प्र्याङ्क गर्न छोडेर यस्तो गर्न लागेछ भन्ने होला। के हुन्छ भने अब सागर भाइको इन्टरभ्यू ल्याइसकेपछि धेरैले लौ न दाइ मसँग पनि कुराकानी गरिदिनु भन्ने कुराहरू आइरहन्छ। त्यो भएर पनि फेरि मलाई फेरि त्यही तपाईँले कसैले केही भन्यो कि भो भन्न सक्दैन। मैले दुइटै पार्टहरूलाई अगाडि बढाएर आउँदैछु। तपाईँलाई कसरी अथवा एउटै च्यानलमा अथवा डिफ्रेन्ट च्यानलमा डिफ्रेन्ट फरक फरक च्यानलमा अपलोड गरेर कसरी तपाईँहरू हेर्न चाहनुहुन्छ, यसलाई चाहिँ म जीएस प्र्याङ्कै युट्युब च्यानलमा पोस्ट गरेको छु, जीएस प्र्याङ्कै आइडीबाट आएको छ। तपाईँहरू यदि दाइ यस्ता प्रतिभाहरूलाई डिजिएसबाट पोस्ट गर्नु, प्र्याङ्कलाई मात्र जीएस प्र्याङ्कको आइडीमा हाल्नु भन्ने छ भने पनि त्यो खालको पनि कमेन्ट गरिदिनु होला। अहिले भने यो बसाइबाट छुट्छु, अर्को बसाइमा फेरि भेट्नेछौँ। Till then whatever you want to do guys, keep loving and keep smiling है, हाँस्नुहोस्,